आदरणीय दर्शकवृन्द नमस्कार। र छोटो मिठो कुराकानी गर्न भनेर म आइसकेको छु। हिजोको हाम्रो अस्ति साँझको एउटा भिडियो तपाईँहरू सामु सायद अवगत नै होला, केही साथीहरूले देखिसक्नु पनि भएको होला। र त्यो भिडियो एउटा गोही हाम्रो गाउँघरको खोलामा भेटिँदा हामीले प्रहरी प्रशासनमा सम्पर्क गर्न खोज्दा प्रहरी प्रशासनले आउँछु आउँछु भनेर एक डेढ घन्टाको बाटो एक डेढ घन्टा समय पुऱ्याउँदा पुऱ्याउँदै पनि उहाँहरू समयमा आउन सक्नु भएन र त्यो गोहीले एक व्यक्तिलाई घाइते पनि बनाएको, आक्रमण गरेको पनि हजुरहरूले देख्नु भएको होला। र दर्शकवृन्द, त्यो कुरा त्यो भिडियोले गर्दा म ठ्याक्कै 24 घन्टापछि भर्खरै फर्किरहेको छु। म इलाका प्रशासन कार्यालयमा एक दिन थुनामा रही तारिकमा पर्सि आइतबारसम्मका लागि मेरो श्रीमती जिम्मेवारी रही म भर्खर 24 घन्टाको लागि आएको छु। र मलाई एउटा सामाजिक एउटा समस्या भनौँ कि समाजमा घटेको घटना भनौँ कि सामाजिक विकृति भनौँ कि के भन्न सकिन्छ होइन। हामीले सही साहबलाई फोन गरेर उहाँलाई भन्दा उहाँले म भर्खर आउँदैछु आउँदैछु, अहिले आउँछु, अब आउँछु, 15 मिनटमा पुगेँ, 20 मिनटमा पुगेँ भनेर उहाँले टाइम दिनुभएको थियो। र त्यो सो टाइममा उहाँ पुग्न सक्नु भएन र उहाँले या म आउन सक्दैन, म बाहिर छु, छुट्टीमा छु, तपाईँ अन्य नम्बर या अन्य कुनै अफिस अन्य व्यक्तिलाई फोन गर्नुहोला, म टाढा छु भनिदिएको भए हामीहरू पनि सायद उहाँहरूसँग कन्ट्याक्ट गर्न सक्थेनौँ होला। तर उहाँहरूले त्यो भन्नु भएन, म पनि आउँदैछु र साथमा वनको टोली पनि आउँदैछ, हामीहरू आउँदैछु, तपाईँहरू उसलाई नजिस्काउनु होला, नजिस्कायो भने केही पनि गर्दैन भन्ने कुरा राख्नु भएको थियो। र त्यही कारणले हामी पर्खिँदा पर्खिँदा 1 देखि 1.5 घन्टाको अन्तरालपछि उहाँको टोली आएको थियो, उहाँ हुनुहुन्थेन। र उहाँको टोलीको सदस्यहरूलाई सोद्धा उहाँ त अघि नै निस्किसक्नु भएको हो भन्ने कुराहरू आयो होइन। र त्यो विषय तपाईँहरूले देखि पनि सक्नु भएको छ। र विषय रह्यो आजको विषय। र जब मैले युट्युबमा सार्वजनिक रूपमा तपाईँहरू समक्ष यो प्रस्ताव या भिडियो राखेँ, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, हाम्रो समाजका लागि त्यो भिडियो कस्तो रह्यो र के मैले गल्ती गरेकै हो त, सामाजिक रूपमा के त्यो भिडियो तपाईँहरू सामु प्रसारण गरेर गल्ती गरेकै हो त, के मैले सजाय पाउनु ठिकै हो त भन्ने जस्तो मलाई अब साइबर क्राइम मुद्दा, महिलालाई हातपात गर्ने, अब तपाईँहरूले देख्नु भएको छ महिलालाई हातपात कुन अवस्थामा, महिलालाई हातपातै गरिएको छैन तैपनि महिलालाई हातपात गरियो होइन, महिलाको घरबार वञ्चित गर्ने काम गरियो, उसको पर्सनल लाइफ हो, ऊ जे पनि गर्न सक्छ भन्ने कुराहरू आयो। तर पनि मैले फर्स्ट अफ अल भिडियोमै उहाँलाई तपाईँ साइडमा गएर बस्न सक्नुहुन्छ, तपाईँसँग हाम्रो कुनै पनि काम होइन, हाम्रो उहाँसँग काम हो भन्दा उहाँ चाहिँ जबरजस्ती आउनुभयो। र मैले उहाँलाई आज चाहिँ मलाई साइबर क्राइमको मुद्दा दर्ता गर्नुभयो। र कुरा गर्दा गर्दा एउटै गाउँठाउँको विषय हो भन्ने कुराले गर्दा सम्पूर्ण मेरा गाउँले आफन्तजन, साथीभाइ, इष्टमित्र सम्पूर्ण साथीहरू पनि जानुभएको थियो। खुसी लाग्यो, सबैको साथ सपोर्ट थियो। र किनकि एउटा इन्सिडेन्ट यति मात्र सोच विचार यस्तो लाग्यो कि त्यो घटनामा के नराम्रो गरेकै हो त, नराम्रो गरेकै हो भने ठिकै हो होइन, हुनु पनि पर्छ, त्यसमा केही पनि छैन, सजाय पाउनुपर्छ, हर कसैले सजाय पाउनुपर्छ। मैले गल्ती गरेको हो भने मैले सजाय पाउनु स्वाभाविक कुरो हो, सजाय पाउनु कुनै ठुलो कुरो होइन। गल्ती गर्ने व्यक्तिले सजाय पाउनु पनि पर्छ, सजाय नपाई बिना सजायको सिकाइ पनि हुँदैन, सजाय पाइसकेपछि केही न केही सिकाइ हुन्छ भनेर चाहिँ मैले त्यो भिडियो प्रसारण गरे हो। अब उहाँहरूले मानहानिको मुद्दा होइन, कसैको चरित्र हत्या गर्न खोजियो भन्ने कुराहरू, नाना भातीहरू कुराहरू मलाई भन्नुभयो। ठिकै छ, केही छैन। तर मलाई हल्का यति दुःख लाग्यो कि हाम्रो गाउँ समाज हो, सानो छ, यो गाउँ समाज सानो छ र यो गाउँ समाजमा पनि हामी यति आपतकालीन अवस्थामा हुन्छौँ, हामी प्रशासनलाई सम्झिन्छौँ र प्रशासनले हामीलाई समयमा सुरक्षा दिनका लागि समयमा तल्लीन हुँदैन, आउन सकिरहेको छैन भन्ने अवस्था हुन्छ। र हाम्रो प्रशासन, जहाँ हामी प्रशासनलाई बोलाइरहेका छौँ, जहाँ हाम्रो घटनास्थल छ, त्यहाँबाट 50 मिटरको अन्तरालमा हामी सही साहबसँग कुरा गरिरहेका हुन्छौँ। सही साहब हामीलाई भन्छन् मेरो काम यहीँ त्यहाँ मात्र हो, अरू ठाउँ हुँदैन मेरो काम, मेरो काम अरू छैन, म एक घन्टापछि आउँछु, मेरो अन्त काम पऱ्यो भन्ने कुराहरू राख्नुहुन्छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ त, अब तपाईँहरू आफै भन्न सक्नुहुन्छ होइन। र मैले चाहिँ गल्ती गरेकै हो कि गल्ती गरे होइन कि, म त्यो दुईवटा बिचमा कन्फ्युजन भएँ होइन। ठिकै छ, अब यस्तो सामाजिक रूपमा कामहरू, सामाजिक कामहरू जो समाजमा घटिरहेका जुन विकृतिहरू छन् ती विकृतिहरूलाई न्यूनीकरण गर्न सट्टा हामी जस्ता युवाहरूले नै जागरुक हुनुपर्छ भन्ने एउटा मनसायले मैले यो सब गरे हो।
यो सब गरेर म एक्लैले पनि केही हुँदैन, तपाईँहरू र सम्पूर्ण हाम्रो गाउँलेको साथ सपोर्ट बहुत जरुरी छ। हामीहरू सब मिलेर लाग्यौँ भने मात्र एउटा एकजुटता भयो भने मात्र हुनसक्छ, होइन भने यो समाज परिवर्तन गर्नका लागि हामी सबैले एक अर्काको टाउकोमा थाप्लोमा हालेर केही पनि हुनेवाला छैन। हामी सबैले जागरुक हुनुपर्छ भन्ने मेरो एउटा सोच विचार भएर मात्र मैले त्यो गरे हो। अन्यथा कसैको मानहानि, कसैको चरित्र हत्या गर्न केही पनि खोजिएको होइन। त्यसमा हामी त्यो दिदीलाई पनि हामीले दिदीको पनि चरित्र हत्या गर्न खोजिएको होइन। दिदीलाई हामीले भिडियोबाट बाहिर जानुहोस् है भन्दा भन्दै उहाँ त्यो ढोका बन्द गरिरहेको अवस्थामा पनि ढोकालाई लातले हानेर फोड्ने तोड्ने अवस्था हुँदा हामीले जबरजस्ती ढोका ओपन गरेका थियौँ र उहाँले तानाशाहीपूर्वक हामीहरू सबैको मोबाइल खोस्ने, हामीहरू सबैको कपडाहरू च्यात्ने, लुगाहरू च्यात्ने काम गर्नुभयो होइन। ठिकै छ, अब त्यस्तो केही पनि छैन। म आइसकेको छु र नेक्स्ट टाइमदेखि म जो मेरो हिजोको इन्टरटेनमेन्ट थियो, म जसरी आफ्नो जीवन निर्वाह गरिरहेको छु, जसरी म काम गरिरहेको छु, जसरी म आफ्नो ब्लगहरू इन्टरटेनमेन्टहरू तपाईँलाई दिइरहेको छु, त्यही दिनेछु, त्यही गर्नेछु भन्ने मैले सोच राखेर होइन, कुनै ठाउँमा त्यो कुनै विकृति विसङ्गति भइरहेको छ भने पनि त्यो विषयमा आवाज उठाउन धेरैचोटि सोचेर मात्र आवाज उठाउनेछु जस्तो लाग्छ। यस्तो लागिरहेको छैन कि यी विकृति विसङ्गतिहरूको आवाज चाँडै नै उठाउनुपर्छ भन्ने लागेको छैन। हल्का अरू केही भएन, हल्का मोटिभेसनल लो भयो, आफ्नो मनस्थिति अब आत्मबल घटेको महसुस भइरहेको छ कि आफू जस्तो मान्छेहरूले देख्ने नजरमा एउटा आफू क्राइम, एउटा मैले कुनै ठुलो क्राइम गरेँ कि जस्तो अनुभूति भयो, अन्यथा केही पनि भएन। र समाजमा राम्रो काम गर्दा गर्दै पनि यो सब हुनु स्वाभाविक कुरो पनि हो, एउटा गर्ने मान्छेलाई पर्ने हो, केही नगरेर चुपचाप बस्ने मान्छेलाई केही पनि पर्दैन। र तपाईँहरूको साथ सपोर्ट यसै गरी सदैव रहिरहोस् र यो विषयलाई हामी आइतबारतिर मिलेमतो कार्यक्रममा जानेछौँ र आइतबार गएर हामीले अब भिडियो डिलिट पनि गरिसकेका छौँ, युट्युबमा देख्न सक्नुहुन्छ र ठिकै छ। अब नेक्स्ट टाइमदेखि उहाँ दिदीले पनि आफ्नो दिनचर्या राम्रोसँग बिताउनु हुनेछ र हाम्रो सही साहबले पनि समयमा नै आफ्ना जनताहरूलाई सुरक्षा समयमै दिनुहुनेछ र मैले पनि भिडियो बनाउँदा केही या धेरै कुराहरू ख्याल गरेर गर्नेछु र साथसाथै तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद साथ सपोर्टको लागि। र यस्ता विकृति विसङ्गतिहरूको लागि कुनै भिडियो या केही बनाउनु पर्यो भने कोही लेडिज मान्छे त्यो भिडियोमा जबरजस्ती पनि आउँछ भने कृपया त्यो लेडिज मान्छेलाई त्यो भिडियोबाट हटाइदिनु होला, ताकि भोलि बिहान यिनीहरू कोही पनि मान्छेहरू क्विन कार्ड या पत्ती के अरे क्विन भन्छन् मिस्सी चाल खेल्ने गर्दछन्, ताकि आफूबाट भएन भने महिलालाई अगाडि लगाएर पछाडिबाट आफूले गेम खेल्ने गर्दछन्। त्यही गेम भएको छ जस्तो अनुभूति भएको छ, अन्यथा त्यस्तो केही पनि छैन। यति भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार। अब यो भिडियो हालेर कसैले फेरि पनि यो सुध्रेन या फेरि पनि यो गएर फेरि यसले भिडियो बनाएर अपलोड गरिसकेको रहेछ भन्ने भन्नुहुन्छ भने ठिकै छ, केही पनि छैन। तर मैले तपाईँहरू समक्ष म 24 घन्टापछि रुबहु रिटर्न आएँ र तपाईँहरू समक्ष म पेस भएँ। तपाईँहरूले नि यो घटना प्रत्यक्ष तपाईँहरूले पनि देख्नु भएको थियो, त्यही भएर तपाईँहरू सामु मैले देखाउन तयार भएको हो, बाँकी त्यस्तो केही छैन। धन्यवाद, साथ सपोर्ट रहिरहनेछ र केही सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहुनेछ भन्नको साथसाथै अहिले चाहिँ हामी छुट्टिन्छौँ। हस्त नमस्कार।